बच्चा आमासँगै सुतिरहेको हुन्छ, तर उसले राति सपना देख्छ कि ऊ हरायो। सपनामा ऊ कता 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 गयो र ऊ हरायो। अनि त्यसपछि ऊ कराउन थाल्छ, म हराएँ हैन, कराउन थाल्छ र आमाले उसलाई समातेर सुमसुमाएर के भयो के भयो भन्दाखेरि अनि त्यो बच्चाले उठेर भन्छ, आमा म त हराएँ सपनामा, मलाई कस्तो डर लाग्यो, तिमी मैसँग छौ, कहीँ पनि हराएको छैन तिमी भनेर जब आमाले भन्दाखेरि बच्चालाई कति एकदमै निश्चिन्त हुन्छ नि। त्यस्तै नै हामी पनि अहिले हराइरहेका छौँ। आफ्नो अभिभावकबाट हामी टाढा गएको जस्तो हामीलाई महसुस भइरहेको छ। त्यही भएर त अहिले हामीमा कन्फिडेन्स छैन, कहाँबाट कहाँबाट अलिकति एक्लो फिल हुन्छ। अब त्यो कन्फिडेन्ट, त्यो एक्लोपन, त्यो निराश जीवनलाई रस भर्ने एउटै कुराले मात्रै गर्छ। त्यो के कुरा भन्दाखेरि जब हामीले आफूसँगै परमात्मा जुन हाम्रो पिता हुनुहुन्छ, माता पिता, उहाँलाई यदि हामीले ज्ञानले समझले आफूसँगै छ भनेर सम्झ्यौँ भने आखिरमा सँगै नै हुनुहुन्छ। कसरी भन्दाखेरि यसरी नै, जसरी निन्द्रामा सपनामा, अहिले त हामी यो सपनाको दुनियाँमा छौँ हैन, साथ सपनाको दुनियाँमा हामी आफूलाई एक्लै पाइरहेछौँ, तर भन्ने हो भने हाम्रो साथमै परमपिता परमात्मा हुनुहुन्छ। किन? किन भन्दाखेरि आत्मासँग परमात्मा साथमै हुन्छ। तर जब हामीले आफूले आफूलाई यो शरीर सम्झन्छौँ अनि हामीले चाहिँ आफूले आफूलाई टाढा सम्झिन्छौँ। अब ज्ञानको तेस्रो नेत्रले र समझले चाहिँ परमात्मा शिव परमात्मा हामी साथमै हुनुहुन्छ भनेर जब हामीले सोच्छौँ भने हामीलाई के के चाहिँ फाइदा हुन्छ त भन्दाखेरि अब जब भगवान नै हाम्रो साथमा हुनुहुन्छ भने त हामीलाई त कहिले पनि एक्लो फिल हुँदैन। हामी सदा साथमा, हाम्रो परमात्मा हाम्रो भगवान नै हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कन्फिडेन्ट आउन थाल्छ, हाम्रो डर मेट्न थाल्छ। कसैलाई केही डिप्रेसन, एन्जाइटी यस्तो भएको छ भने पनि उसलाई त्यो डिप्रेसन एन्जाइटीबाट मुक्त हुन्छ, किनभने परमात्मा साथमा हुनुहुन्छ, भगवान साथमा हुनुहुन्छ भने के को डर? सर्वशक्तिमान नै हाम्रो साथमा हुनुहुन्छ भने के को डर? यो कन्फिडेन्ट आउन थाल्छ। एकदमै निराश भएको जीवन जिउन नै मन लागेको छैन, किन जिउने त यो जीवन भन्न थाल्नुभयो भने अरे सर्वशक्तिमान परमात्मा साथमा हुनुहुन्छ भने अनि जिउने इच्छा जागृत हुन्छ, हरेक कुरा गर्नलाई इच्छा जागृत हुन्छ, मनमा डर, भय, चिन्ता सबै मुक्त हुन्छ त्यो एक स्मरणले मात्रै पनि। किनभने परमात्मा साथमा हुनुहुन्छ, भगवान साथमा हुनुहुन्छ, सर्वशक्तिमान साथमा हुनुहुन्छ भने कसरी एक्लै हुन्छ? ल अब अहिले त हामी सबैजना विदेशमा हैन, सबैजना चाहिँ विदेशमा छन् र आफ्नो परिवारसँग एकदमै हैन टाढा भएर ल म त एक्लो छु भन्ने जुन मनमा फिल हुन्छ नि, त्यो फिललाई हामीले जब त्यतिखेर आफूलाई आफूसँग परमात्मा हुनुहुन्छ र आत्माहरू पनि सबै साथमै हुनुहुन्छ, साथमै छ भनेर जब हामीले त्यो ज्ञान हामीले पाउँछौँ नि, तब चाहिँ हामी एक्लो होइन, हामी चाहिँ सदा साथमै छौँ। एउटा सोच मात्रै बदल्यो भने पनि दुनियाँमा यो दुनियाँ नै परिवर्तन हुन्छ। आफूभित्रको दुनियाँ परिवर्तन भएपछि त्यसपछि आफूभित्रको दुनियाँ नै यो रिफ्लेक्ट हुने हो, यो बाहिरको दुनियाँ भनेको। जस्ट एक सोच, भगवान मेरो साथमा हुनुहुन्छ, भगवान मेरो अभिभावक हुनुहुन्छ, मेरो माता पिता हुनुहुन्छ भन्ने यो एक सोचले तपाईँ भित्रको सम्पूर्ण जति पनि नेगेटिभ सोचहरू आइरहेछ त्यो सबै नै दबेर जान्छ र पोजिटिभ ऊर्जाको विकास हुन्छ। त्यही भएर सोच्नुहोस्, मेरो साथमा परमपिता परमात्मा हुनुहुन्छ, मेरो साथमा सर्वशक्तिमान हुनुहुन्छ, सुप्रिम सोल मेरो साथमा हुनुहुन्छ।